नेपाली कंग्रेसको आन्तरिक घर झगडा मिलाउने प्रयास नै रोकिएको छ। विशेष महाधिवेशनबाट नेतृत्वमा आएका सभापति गगन कुमार थापाले कंग्रेसमा एकता कायम गर्न विभिन्न प्रस्ताव अघि सारेका थिए। विशेष महाधिवेशनबाट आएको केन्द्रीय समितिमा देउबा समूह र शेखर समूहबाट मनोनित गर्ने गठन भइसकेको निर्वाचन समिति र क्रियाशील सदस्यता व्यवस्थापन समितिमा पनि देउबा र शेखर दुवै समूहबाट सदस्य थप गर्ने प्रस्ताव गरेका थिए। खड्का र कोइरालालाई वरिष्ठ नेता बनाउने प्रस्ताव पनि गगनको थियो। तर प्रस्तावहरू खड्का र कोइरालासँग छलफल गरिए पनि कुनै निकास निस्किएन। बरु खड्काले एक महिनादेखि कुनै संवाद नभएको बताएपछि त्यसपछि कुनै प्रक्रिया अघि बढेको छैन। कंग्रेसमा कार्य समितिले नै अघि बढाएको सदस्यता अद्यावधिकमा देउबा र कोइराला पक्ष नेताहरू सहभागी छैनन्। नेताहरू अद्यावधिक प्रक्रियामा सामेल हुन निरन्तर अनिच्छुक देखिएपछि संस्थापन पक्ष भने कडा रूपमा प्रस्तुत भइरहेको छ। सभापति गगन कुमार थापाले क्रियाशील सदस्यता अद्यावधिक नगर्नेलाई पार्टीले नचिन्ने चेतावनी नै दिएका छन्।
त्यो कथा भनेको हामी हो नि, हाम्रो हो नि, हाम्रो जीवन हो नि त्यो। तर हामीलाई गएर चिनेको कहाँ छ, कहाँ लगेर चिनाइएको छ अहिले हाम्रो बारेमा? केले गर्दा? यही 7, 8, 9, 10 वर्षभित्र गरेको सत्ताको यो लोभको कारणले गर्दा। त्यसैले मेरो पार्टीको तमाम साथीहरू सबलाई आग्रह छ, हामीहरू अहिले पनि हामी स्थानीय निर्वाचन सोचिरहेका छौँ, प्रदेशको निर्वाचन सोचिरहेका छौँ। सोच्नु पर्दैन भन्ने होइन, तर त्यसबाट बाहिर निस्कौँ। हामी त्यो पार्टीका मानिसहरू होइनौँ। यो पार्टीमा थुप्रै यो पार्टी कसैको प्राइभेट कम्पनी होइन, कसैको प्राइभेट कम्पनी होइन, यहाँ कोही ठुलो सानो छैन।
निवर्तमान सभापति देउबा पक्ष नेताहरूले जेठ अन्तिम साता सहमति नजुटे पार्टी फुट्ने धम्की दिएका थिए। तर असार पहिलो साता पुरा हुँदा समेत कंग्रेसमा संवाद नै हुन सकेको छैन। जेठ 31मा बसेको सदस्यता व्यवस्थापन केन्द्रीय समितिको बैठकले बारा र खोटाङमा अद्यावधिकका लागि 7 असारसम्म समय सीमा तोकेको थियो। त्यसअघि 28 जेठ रातिसम्मको समय तोकिए पनि काम नसकिएको भन्दै नयाँ मिति तय गरिएको थियो। कंग्रेसले फेरि मंगलबार क्रियाशील सदस्यता व्यवस्थापन तथा अद्यावधिक प्रक्रियालाई व्यवस्थित बनाउन पुनः कार्यतालिका सार्वजनिक गरेको छ। विभिन्न प्रकारका सदस्यता सम्बन्धी कामहरू आगामी असार 20 गतेसम्म सम्पन्न गरिने जनाएको छ। कार्यतालिकामा गत जेठ 28 गतेपछि क्रियाशील सदस्यता अद्यावधिक गर्न छुटेका सदस्यहरूले स्वयं अद्यावधिक गर्न पाउने व्यवस्था गरिएको छ। त्यस्तै नवीकरण नभएका क्रियाशील सदस्यताको नवीकरण, नयाँ क्रियाशील सदस्यता वितरण तथा 14औं महाधिवेशनमा स्थगन भएका सदस्यताको व्यवस्थापन सम्बन्धी काम पनि असार 20 गतेसम्म सम्पन्न गरिने कंग्रेसले जनाएको छ। कंग्रेसले नेपाली जनसम्पर्क समितिहरूका सदस्यताको अद्यावधिक तथा नयाँ वितरण र कंग्रेससँग समाहित भएका तथा पार्टी प्रवेश गरेका सदस्यहरूको सदस्यता व्यवस्थापनको काम समेत सोही अवधिभित्र टुङ्ग्याउने भएको छ। कार्यतालिकामा उल्लेख भए अनुसार अद्यावधिक भएका सदस्यहरूको विवरण रुजु गर्ने काम भने असार महिनाभर सञ्चालन हुनेछ। कंग्रेसमा 7,82,000 क्रियाशील सदस्य छन्। तीमध्ये अहिलेसम्म 6,87,000ले अद्यावधिक गरिसकेको कंग्रेसले दावी गरेको छ। 15औं महाधिवेशनका लागि तयार भएको नवीकरण संख्यालाई अद्यावधिकको अनिवार्य शर्त बनाउन नहुनेमा देउबा कोइराला पक्षको अडान कायमै छ। इतर समूहले विशेष महाधिवेशनको अस्तित्व स्वीकारे पनि त्यसले गरेका सबै निर्णय पूर्ण रूपमा स्वीकार गरिसकेको छैन। यही विषयमा दुई पक्षबीच कुरा मिल्न सकेको छैन, जसका कारण 14औं महाधिवेशनबाट केन्द्रीय समितिमा आएका वरिष्ठ नेतादेखि देउबा र शेखर समूहका नेता कार्यकर्ताले क्रियाशील सदस्यता डिजिटल्ली अद्यावधि गरेका छैनन्।